हेलो एभ्रिवान, आजको यो विषयवस्तु मार्फत रहेर कक्षा 10 एसईई 2083मा समावेश भएका विद्यार्थीहरूको लागि आजको यो विषयवस्तु मार्फत रहेर युनिट 1 सेटको इन वान सर्टमा हामी कम्प्लिट गर्नेछौँ र कति कुन परिवेशमा कस्तो सोधेको थियो, पास्ट इयर क्वेसन हामी हेर्नेछौँ। र आजको यो विषयवस्तु मार्फत रहेर चाहिँ यस सेट च्याप्टरको एसईई 2083को चाहिँ हामीले के गर्नेछौँ भने इन क्लास 10 युनिट 1 सेटको चाहिँ हामीले कम्प्लिटली सोल्युसन गर्नेछौँ। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। सबैभन्दा सुरुमा हामीलाई यहाँ दिएको छ कि यहाँ हेर्न सकिन्छ, यहाँ हाम्रो समूह भन्ने छ, समूह सेट है। अब यो सेटबाट हामीलाई यहाँ त दियो, एउटा तिनवटावाला हुन्छ, एउटाको हाम्रो एउटावाला हुन्छ। अब हामीले यहाँ यदि हाम्रो यहाँ छ भने यो त हाम्रो दुईटै भयो है। अर्को यो तिनवटा गोलो भएको हामीले कसरी गर्ने त भन्ने बारेमा आउँछ। अब यसरी केही पनि कन्फ्युज हुनु पर्दैन, यो इजिली गर्न सकिने भयो। अब तपाईँले एक्ज्याक्टली अब समूह सेटबाट चाहिँ के के गर्ने होला त भन्ने बारेमा अब हामी सुरु गर्नेछौँ। यसमा अब हामीले के गर्ने भन्दाखेरिमा पहिलो च्याप्टर पहिला सुरु एकाइ एकमा फर्मुलै चाहिन्छ। सेटको फर्मुला याद गर्नुभयो भने चाहिँ एकदम सजिलै गर्न सकिने भयो है। फर्मुला चाहिँ हाम्रो यहाँ छ कि कक्षा 10 एकाइ एकको गणित छ भने अब यहाँ छ भने एकाइ एकको गणित छ। अब यसमा चाहिँ जम्मा सङ्ख्यालाई हामीले यु भनिन्छ है। यसमा हामीले केही पनि नमान्ने कि जब यो भन्ने दिएछ भने जम्मा सङ्ख्या युनियन अफ सेट दिएको छ, टोटल सङ्ख्या हुन्छ हामीलाई। कक्षा 10मा यति विद्यार्थी छन्, कक्षा 11मा यति विद्यार्थी छन् भन्यो भने त्यसमा हामीले के गर्ने, नम्बर अफ you भनेर गर्न सकिने भयो, नम्बर अफ you भनेर गर्न सकिने भयो। हो, यसरी नै हामीले नम्बर अफ you गरेर चाहिँ यो जम्मा सङ्ख्यालाई number of union of set भनेर भन्न सकिने भयो। अब हाम्रो यहाँ भेन चित्रमा दोहोरो भनेर दिएको छ यहाँ। अब यो दोहोरो भनेर दिइसकेपछि अब यहाँ के हुने भयो भने यदि यो number of U union B number of A plus number of B दिएको छ भने अब दुइटैमा माइनस यो गऱ्यो भने हाम्रो के आउँछ, number of A union B आउँदो रहेछ। अब ए मात्र, ओन्ली ए भनेको के हो भने तपाईँले लेख्दाखेरि ओन्ली ए मात्र भनेको के हो भन्दाखेरिमा हाम्रो नम्बर अफ ए, ए दिएको हुन्छ र number of A intersection B गऱ्यो भने हामीले कम्प्लिटली गर्न सकिने भयो। अब बी मात्र, अब नम्बर अफ बी मात्र दियो भने के गर्न सकिन्छ, न ओन्ली बी है, नम्बर अफ बी इन्टरेक्सन गऱ्यो भने यिन दुइटाको हटायो भने हामीले के गर्न निकाल्न सकिन्छ, ओन्ली यतिजना विद्यार्थी मात्र, गणित मात्र विषय मन पराउने सङ्ख्या र विज्ञान मात्र विषय मन पराउने सङ्ख्या भनेर यसरी हामीले निकाल्न सकिने भयो। अब जम्मा सङ्ख्या हाम्रो यो त दिएको छ भने नम्बर अफ you निकाल्नको लागि नम्बर अफ ओन्ली यो भयो र बी ओन्ली बी र इन्टरेक्सन जोडेर चाहिँ हाम्रो के आउँछ, number of A union B आउँछ। अब पूरक दियो भने के भयो, जब यो हाम्रो पूरक हो, यो पूरक हो, ए युनियन बी पूरक दिएको छ भने नम्बर अफ युनियन यो गरेर के हुन्छ, यो हाम्रो number of U, number of union बीको पूरक आउँछ। त्यसरी पूरक निकाल्नु भयो। यो हाम्रो तपाईँले मेनली यो तिनवटा सूत्र चाहिँ यिनी सूत्र तपाईँले कम्प्लिटली सोल्युसन गर्नुभयो भने इजिली गर्न सक्नुहुने भयो। मेन कुरो तपाईँले के चाहिन्छ भन्दाखेरिमा हाम्रो मेन फर्मुला, यति फर्मुला पऱ्यो भने तपाईँले यस सेटमा केही पनि कन्फ्युज हुन सक्दैन। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। अब पहिलो प्रश्न हामीलाई यस्तो सोध्छ, एकचोटि यो हेर्नुहोस् त, हामीलाई यसमा के सोधेको छ, कसरी गर्ने होला त भन्ने बारेमा आउँछ है। अब यसमा के सोधेको छ, के बारे भन्ने आउँछ है। यसमा तपाईँले केही पनि कन्फ्युज हुनु पर्दैन कि हामीले मेन कुरो के बुझ्नु पर्यो भन्दाखेरिमा क्वेसनै के भनेको छ त्यो बुझ्ने है। एउटा विद्यालयको कक्षा 10मा अध्ययनरत 250 जना विद्यार्थीको समूहमा गरिएको सर्वेक्षण नेपाली भाषामा हस्तलेखन भनेको ह्यान्डराइटिङ प्रतियोगितामा भाग लिए सहभागी विद्यार्थी सङ्ख्या 140 छ भने अब हस्तलेखन विद्यार्थी सङ्ख्या चाहिँ 100 छन् भने अब नेपालीमा हस्तलेखनका 140 जना छन् भने इङ्ग्लिसमा हाम्रो हस्तलेखनमा कति छन्, हाम्रो कति छन्, 100 जना छन् भने अब हामीले के गर्ने, टोटल 15 भनेको के हो भने यी दुवै भाषाको हस्तलेखन बाहेक अन्य भाषामा सहभागी विद्यार्थीहरूको सङ्ख्या कति छ, 15 छ। दुवैमा सहभागी नेपालीमा पनि भए र इङ्ग्लिसमा पनि दुवैमा समावेश भयो भने त्यो हाम्रो के भयो, यो भयो। अब यसलाई सङ्केतमा लेख्ने कसरी भन्दाखेरिमा यसलाई तपाईँले सङ्केतमा लेख्ने केही छैन, नम्बर अफ you गरेर लेख्न सकिहाल्नु भयो, यो भइहाल्यो है। अब हाम्रो नम्बर अफ एन भनेको के हो? नेपालीमा नेपाली ह्यान्डराइटिङमा हाम्रो के गर्ने हस्तलेखनमा भाग लिएका विद्यार्थीको सङ्ख्या यति छ, इङ्ग्लिसमा हाम्रो यति चाहिँ छ भने नम्बर अफ you भनेको के हो? पूरक भनेको के हाम्रो अन्य भाषामा सहभागी विद्यार्थी सङ्ख्या, अन्य भाषा बाहेक हाम्रो सहभागी विद्यार्थी सङ्ख्या यसले। अब यसमा चाहिँ एमा हामीले के सोधेको छ भन्दाखेरिमा यो क्वेसन लामो भयो भने तपाईँले छोडेर आउनुहुन्छ, केही पनि नछोड्नुहोस् कि केही पनि छैन यसमा। यदि माथिको सन्दर्भमा एनईले क्रमशः नेपाली अङ्ग्रेजी भाषामा हस्तलेखन प्रतियोगिता सहभागी विद्यार्थीहरू समूहलाई जनाउँछ भने दुवै भाषा बाहेक अन्य, हेर्नुहोस् त आयो नि त, अन्य सहभागी विद्यार्थी समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस्। जब यसैलाई हामीले के लेखेको यहाँ सङ्केतमा लेखेको, यसैलाई हामीले के लेखेको सङ्केतमा 15 लेखेको, हामीले यसरी सङ्केतमा लेख्न सकिने भयो। बीमा माथिको जानकारीलाई भेनचित्रमा बनाउनुहोस् भनेछ। यति गरेर भने हाम्रो 1 मार्क्स आउने भयो भेनचित्रमा बनाउने अब बीको भने हामीलाई यो त दिइसकेको छ, एक्स मानौँ है, हामीलाई यो दिएको छैन। Number of N intersection E भनेको के हो? एक्स मानौँ हो। यो एक्स मानिसकेपछि हामीले के गर्न सकिन्छ? अब भेन डायग्राममा बनाउँदा यस्तो बनाउने, यो नम्बर अफ इन्टरेक्सन भनेको यहाँ राख्ने है, यहाँ राख्ने। अब number of E number of N दिएको छ भने नम्बर अफ एनमा 140 छ। अब 140 माइनस एक्स भनेको ओन्ली है, ओन्ली गरेको ट्याक्कै यो आयो, यो आयो भयो। अब नम्बर अफ 205 पनि दिइसकेको छ। अब यहाँ हामीले 15 पनि दिइसकेको छ, यहाँ हेर्नुहोस् त 15 पनि दिइसकेको छ भने अब यसमा जुन यो भेन डायग्राम बनाउनु भयो भने, भेन चित्र बनाउनु भयो भने त्यही भेन चित्रबाट के गर्ने, एउटा भाषामा भएको हस्तलेखन प्रतियोगिता सहभागी हुने विद्यार्थी सङ्ख्यालाई पत्ता लगाउनुहोस् भने 3 मार्क्स। हेर्नुहोस् त यति गरेर कति 3 मार्क्स आउँदो रहेछ। हेर्नुहोस् त यहाँसम्म गरेर कति 3 मार्क्स आउँदो रहेछ। यो गऱ्यो भने 3 मार्क्स भेन चित्रबाट केही गर्नु पर्दैन कि ठ्याक्कै यो प्लस यो गर्ने है, यो प्लस यो गर्ने प्लस एक्स प्लस 15 गर्ने, यो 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 यिन तिनटालाई जोड्यो भने हाम्रो बराबर 205 हो है, 205 हो। अब पहिला सुरु यो अङ्क अङ्कलाई जोडिदिनुहोस्, एउटा दुईवटा कति भयो हाम्रो, अनि यो तिनवटा गरेर 255 भयो, माइनस एक्स भयो र 205 भयो भने अब यो एक्स यहाँ छ, यहीँ छ हाम्रो, यसलाई उठाएर हामीले उता लगेर जाने। यहाँ हेर्नुहोस् है, माइनस 205 छ भने यसलाई हामीले यहीँ राख्यौँ, यसलाई उठाएर यता लिएर आयौँ। जब 205लाई यता लिएर आयौँ भने एक्सलाई अगाडि नै छ है, केही पनि चलाएको छैन भने एक्सलाई अगाडि तान्यौँ र यसलाई पछाडि ल्यायौँ भने 205 55 माइनस 205 गरेर कति 50 आउँदो रहेछ एक्सको भ्यालु है। हाम्रो यहाँ कति आउँछ 50 आउँदो रहेछ। यसरी गर्न सकिने भयो हाम्रो एक्सको। एउटा मात्र भाषाको हस्तलेखन प्रतियोगितामा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति छ हाम्रो number of N plus number of E, दुइटैलाई number of only N number of only E गरेर जोड्यो भने के हुन्छ 140 माइनस 50, 100 माइनस 50 गरेर 90 प्लस 50 गरिदिने। किनकि हामीले किन गरेको यस्तो भन्दाखेरि अगाडि मैले फर्मुलामा भनिसकेँ, फर्मुलाको बहादुरले भने नम्बर अफ ओन्ली भनेको के हो भन्दाखेरिमा number of N minus number of N intersection N intersection E भनेर मैले भनिसकेको छु। त्यसरी हामीले घटाएर यो लेखेको है। हामीले नम्बर अफ इन्टरसेक्सन हामीले 50 निकालेका छौँ भने अब हामीले यो घटाएर 90 प्लस 40 140 जना के रहेछन् इङ्ग्लिस नेपालीमा हस्तलेखनमा भाग लिएका विद्यार्थी रहेछन्। कम्तीमा एउटा मात्र भनेको के हो भने 140 माइनस एक्स प्लस एक्स यो गरेर जोडिदियौँ भने माइनस एक्स 140 प्लस 100 गरेर लेखेका छौँ भने अब हामीले यसरी गऱ्यौँ माइनस 50 भयो। अब यसमा हामीले बराबर एक्स 140 भयो। अब हामीले एक्स अब यहाँ के हुन्छ यहाँ हेर्नुहोस् है 140 छ भने अब 140मा हामीले के गर्ने यो र यो गर्दा 240 240 भयो है, टु एक्स भयो। अब यो टु एक्स भयो है, टु एक्स यो त काट्यो हाम्रो, काटिसक्यो। अब यो हाम्रो कति भयो यहाँ 140 240 भयो, माइनस 50 गर्दा हाम्रो यति आउँछ है, एक सय यो गर्दा काटिसक्यो। हेर्नुहोस् त यो यति भयो। अब यो गरिसकेपछि बढीमा एउटा भनेको के हो भने 140 भनेर यसरी लेखिदिने। हेर्नुहोस् त हामीले यसरी लेखेका छौँ, बढीमा एउटा भनेर यति आयो। डिफ्रेन्स के छ त यिनी दुईवटा र यिनी दुईवटालाई घटायो भने हामीले के भने डिफ्रेन्स छ, तिनी दुईवटाको डिफ्रेन्स के छ त्यो दुईवटा डिफ्रेन्सको बारेमा हामीले लेख्न सकिने भयो। यो तपाईँले एकचोटि प्र्याक्टिस गर्नुहोला।
अब हाम्रो नेक्स्ट क्वेसन दिएको छ भने एउटा विद्यालयको 120 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षण फुटबल मात्र र भलिबल मात्र खेल्न मन पराउने सङ्ख्या के लेखेका छौँ भने अब यसमा रेसियोमा दियो। अब रेसियोमा दिएकोलाई हामीले केही पनि गर्नु पर्दैन, रेसियोमा दिन एकदम सिम्पल तरिका रहेको छ। रेसियोलाई हामीले केही पनि गर्दैनौँ कि 2:1 भनेको 2x 1x भनेको यति फरक हो। हामीले जस्ट रेसियोमा दिएको छ भने एक्सलाई मात्र हेर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। अर्को कुरा के लेख्ने हो भन्दाखेरिमा हामीले जब यहाँ पहिलो प्रश्न के भनेको छ भने हामीले यति गिभन लेख्नुपर्ने हुन्छ है। अब हामीले नम्बर अफ you भनेको 120 थाहा छ है, टोटल विद्यार्थी भनेको हामीले नम्बर अफ ओन्ली एफ दियो। अघि हाम्रो नम्बर अफ एन दिएको छ भने यहाँ हाम्रो नम्बर अफ एफ दियो भने अब 2x दिएका छौँ है। अब नम्बर अफ भी दिएका छौँ, नम्बर अफ ओन्ली भी बराबर एक्स भयो, किनकि वान एक्स भन्नु र एक्स भन्नु त हाम्रो एउटै हो, त्यही भएर ए लेखेका छौँ भने अब हाम्रो नम्बर अफ एन, यो सानो एन लेख्नु होला, यो सानो एन लेख्नु होला, नम्बर अफ एफ भी लेखेका छौँ भने अब हामीले ठ्याक्कै यो पूरक दिएको छ, हामीले यहाँ पूरक दिएको छ। हेर्नुहोस् त 10 कहाँ छ, यो 10 भनेको के हो भन्दाखेरिमा दुवै खेल खेल्न मन पराउने 10 जनाले यी दुवै मध्ये कुनै पनि खेल खेल मन पराएनन् भनेर यसरी लेखेका छौँ भने अब एमा प्रवेश गरौँ कि हामीले यदि फुटबल भलिबल खेल्न मन पराउने विद्यार्थीहरूको समूह क्रमशः र छन् भने दुवै खेल मन पराउनेको विद्यार्थीको समूह गणनात्मक, हामीले सुरुमा एमा हामीले गणनात्मक गर्ने मात्र सोध्छ कि फर्मुला सोध्छ कि गणनात्मक सोध्छ, यति सोध्छ भने अब यसमा हामीले एक मार्क्सको सोधेको छ भने सेम ठ्याक्कै यसैलाई हामीले लेखेको। हेर्नुहोस् त यो भनेको त हामीले के हो, हाम्रो फुटबल र भलिबल मन पराउने सङ्ख्या दुवै खेल्न मन पराउने सङ्ख्या हुन् कि, त्यसैले 20 लेखेका छौँ। अब सेम भ्यानचित्र बनाउनु, अघि हाम्रो नम्बर अफ भीलाई एक्स लेखेका छौँ, यहाँ एक्स दियो। अब यो पनि दिएको छ भने यो पनि दियो, हेर्नुहोस् त यो पनि के दियो हाम्रो नम्बर अफ भी दियो भने अब यसमा केही पनि गर्नु पर्दैन हामीले, यसमा 2x दियो, एक्स छ, यही सेम सारेको के गऱ्यौँ यसमा सेम साऱ्यौँ, यो पनि दियो र यो पनि हाम्रो 10 दिएको छ, यति लेख्यौँ, केही पनि गरेनौँ। अब हामीले यसलाई सीमा के गरिदिने ठ्याक्कै यो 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 जोडेर हामीले बराबर 120 भएको है, तिनटैलाई जोडेर हामीले के भयो 120 भएको, 3x भयो है, दुईवटा 3x भयो र यिन दुईवटा जोड्दा के भयो 120 भयो, माइनस 30 भयो। अब एक्स बराबर 90 डिभाइड बाई के भयो 90 डिभाइड बाई 3 भयो भने अब यसमा के भयो 30 भयो है, एक्स बराबर 30 आयो भने अब हामीले ओन्ली मात्र दिएको छ, हामीलाई ओन्ली मात्र दिएको छ भने एउटा अब नम्बर अफ एफ कसरी निकाल्ने भन्नु होला। नम्बर अफ एफ निकाल्नको लागि हामीले 2x दिएको छ भने प्लस 20 गरिदिने, किन 20 गरेको भने 2 इन्टु 30 प्लस 20 गरिदिने। 20 किन गरेको भन्नुहोस् त, 20 त हाम्रो यहाँ दिएको छ, number of F intersection V दिएको छ भने अब हामीले 60 प्लस 20 गऱ्यौँ, 60 प्लस 20 गर्दा 80 भयो। हेर्नुहोस् त 80 चाहिँ हाम्रो के भयो नम्बर अफ एफ आयो। त्यसरी नम्बर अफ भी पनि निकाल्ने यसरी, यसरी नम्बर अफ भी हाम्रो डाइरेक्टली आइसक्यो, एक्स मात्र दिएको छ, एक्स प्लस 20 भयो भने 30 प्लस 20 50। हेर्नुहोस् त नम्बर अफ भी निकाल्नको लागि यो गर्नुपर्ने हुन्छ। अब यहाँ डीमा पनि त्यही छ, नम्बर अफ भी हामीले यी 50 आइसक्यो। भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल खेल्न मन पराउने सङ्ख्या विद्यार्थी सङ्ख्याभन्दा 30ले कम छन् र कम हुने प्रतिशतमा देखाउने। किन कम छन् भने 30 छ र 80 छ भने 30 भनेको हाम्रो के आयो यो हेर्नुहोस् त, 30 भनेको यो आएको है, एक्सको भ्यालु आएको, नम्बर अफ फुटबल आएको, त्यसमा 30 डिभाइड बाई 80 हाम्रो के आयो, 80 भनेको हाम्रो यो फुटबल आयो, भलिबल चाहिँ 30 आयो र फुटबल चाहिँ 30 आयो भने यसो भयो भने 30 डिभाइड बाई यसो भने 30 डिभाइड बाई 80 इन्टु 100% गऱ्यो भने हामीले के गर्ने ठ्याक्कै 3000 डिभाइड बाई 80, 0 0 काट्यो, 300 डिभाइड बाई 8 गऱ्यो भने कति आउँछ हाम्रो 37.5% आउँछ, 80% चाहिँ के रहेछ कम रहेछ भनेर गर्न सक्ने भयो। यो एकचोटि स्क्रिनसट गर्न सक्नुहुने भयो है त। अब नेक्स्ट क्वेसन रहेको छ हाम्रो। नेक्स्ट क्वेसनमा हामीले धेरै छैन। अब हामीले नेक्स्ट क्वेसनमा के गर्न सकिन्छ भने कक्षा 10मा यो एकदम ध्यान दिएर सुन्नुहोला। कक्षा 10मा अध्ययनरत छात्र त्यति छन् भने अब यसमा तपाईँले के गर्न सक्नुहुनेछ भने यदि 200 जना सिधा हामीले के लेख्न सकिने भयो हेर्नुहोस् है, 200 जना नम्बर अफ you भइहाल्यो भने अब यसमा 120 जना विद्यार्थीले गणित मन पराए है। गणित मन पराए भनेको नम्बर अफ एम हो 120। अब 110 जनाले अङ्ग्रेजी मन पराए भने, 110 जनाले के मन पराए? अङ्ग्रेजी मन पराए भने अब 30 जना विद्यार्थीले यी दुवै विषयहरूमध्ये कुनै पनि मन पराएनन्। कुनै पनि मन पराएनन् भनेको के हो भने पूरक हो। नम्बर अफ एम युनियन ई को ठ्याक्कै यति कुरा याद गऱ्यो भने हामीले एक्ज्याक्टली हिसाब गर्न सकिने भयो। अब एमा हामीले अघि नै भने जस्तै हेर्नुहोस् त, गणनात्मक मात्र गर्ने हो। गणनात्मक गर्दाखेरि यही सेम सारेम ठ्याक्कै यसैले हामीले यसरी लेखेका छौँ। अब यसमा माथिको जानकारीलाई भेनचित्रमा कसरी देखाउने भने अब हामीले यो त दिएको छैन, यसलाई हामीले एक्स मानौँ, सुरुमा गरे जस्तो एक्स मानौँ, त्यसरी एक्स मानिसक्यौँ। ठ्याक्कै यो एक्स हुने बित्तिकै यहाँमा पनि ए माइनस एक्स गर्ने र एमा पनि माइनस एक्स गर्ने र यो 30 पनि दिइसकेको छ, 200 पनि दिइसकेको छ भने अब नम्बर अफ युनियनलाई बराबर भन्दा यता राखिहालौँ है। अगाडिको सबैलाई 120 minus x plus x, 110 minus x गरेर तिनटै जोडेर के गरिदिने, तिनटैलाई जोडेर राखिदिने। अब तिनटैलाई जोडेर राखिसकेपछि अब हामीले के गर्ने, ठ्याक्कै यिनी दुईटालाई जोडिदिनुहोस्, यिनी तिनटालाई जोडिदिनुहोस्, हाम्रो 260 आयो। अब ठ्याक्कै यो एक्स छ, एक्सलाई जोडिदिनुहोस्, अनि यो र यता काटिहाल्यो, एक्स मात्र बच्यो, माइनस एक्स भयो, 200 भइहाल्यो। एक्स बराबर 260, यसलाई उता लाँदा के भयो, 200 भयो र एक्स बराबर 60 आयो। हेर्नुहोस् त एक्सको भ्यालु कति आउँछ, यहाँ हाम्रो कति आउँछ, 60 आउँदैछ। 60 आइसकेपछि एउटा मात्र विषय मन पराउन सक्ने, अब एउटा मात्र नम्बर अफ ओन्ली निकाल्ने है, नम्बर अफ ओन्ली इङ्ग्लिस पनि मन पराउने निकाल्ने। त्यसैले 120 माइनस 60, 120 त हाम्रो यहाँ दिएछ, एक्सको ठाउँमा 60, 110 माइनस 60 भयो भने 60 प्लस 50 गरेर कति आउँछ हाम्रो, 110 आउँदो रहेछ। यसरी निकाल्न सक्ने भयो एउटा मात्र मन पराउने सङ्ख्या, ओन्ली मात्र मन पराउने, त्यसरी निकाल्ने। डीको के भनेको छ भने रामले भने दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्याको दोब्बर छ भने तपाईँको रामको भाइसँग सहमत हुनुहुन्छ भने पुष्टि गर्नुहोस्। हेर्नुहोस् त, केही नभने कि दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या 60 छ र कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्या 30 छ। म रामको भनाइसँग सहमत छु कि किनभने दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्यालाई 60 कुनै विषय मन नपराउने सङ्ख्या 30 छन् भने 30 को ठिक दोब्बर छ, ठ्याक्कै 30 को के छ दोब्बर छ भने यसरी भन्न सकिहाल्नु भयो। अब हाम्रो अन्तिम प्रश्न रहेको छ भने लास्ट योवाला क्वेसन हेर्नु होला, अनि हामी समापन गर्नेछौँ। लास्ट हामी यो वाला क्वेसन समावेश गर्नेछौँ। अब यहाँ हेर्नुहोस् है, हामीले यसमा केही पनि भनेको छैन कि हामीले ठ्याक्कै नम्बर अफ you only इस्टुमा दिइसक्यो, ओन्ली हुन्छ भने थाहा छ, यसरी दिइसक्यो। Number of N intersection S पनि दिइसक्यो। अब यो पनि दिइसक्यो, यो पनि 12 पनि दिइछ भने अब यसमा गणनात्मक मात्र गर्ने। हेर्नुहोस् त, केही पनि नगर्नुहोस् कि ठ्याक्कै हामीले यसैले हामीले सेम सारेका छौँ। गणनात्मक मात्र भनेको क्वेसन हेर्नुहोस्, बुझिहालिन्छ। त्यसैले भ्यान चित्रमा बनाउनु मैले अघि नैदेखि सिकाइरहेको छु। त्यसरी नै 5 भनेको योलाई यहाँ लिएर राखिदिने, यो थ्री एक्स फोर एक्स गरिदिने, यहाँ एक्स भयो भने मात्र यो सङ्ख्या नै घटाएर लेखिदिने। यहाँ भइहाल्यो लेखिसक्यौँ, यहाँ पनि लेखिसक्यौँ भने अब यिनी तिनटैले जोडेर 80 गर्ने। यहाँ अब यो जोडेर लेखिसक्यौँ, 17 माइनस सेभेन एक्स बराबर 80 गरेका छौँ भने अब सेभेन एक्स र यसलाई उता लाँदा के भयो, 80 माइनस 17 भयो भने 63 आयो। अब एक्स बराबर।